इन्डियनको किङले गिफ्ट गरेर बनाइदिएको दरबार।
हरियाली तपाईँले देख्न सक्नुहुनेछ। ग्रिन सिटी, क्लिन सिटी के नामले परिचित हो। यसको धेरै नामहरू छ। म क्लब बारमा रहेर यो भिडियो आफैले खिचिरहेको छु। भिडियो थोरै लामो हुनसक्छ, त्यही पनि टाइम निकालेर यदि तपाईँ कतारका रमणीय ठाउँहरू मिस गर्न चाहनुहुन्न भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले जति पनि रमणीय ठाउँ भेटाएको खण्डमा म फेरि सुट गरेर यो भिडियोहरू क्लिप गरेर तपाईँहरू समक्ष देखाउनेछु।
यही गिफ्ट हो,
हस् त।
यही गिफ्ट हो जुन नेपाललाई दिनुपर्ने थियो, कतारमा आएर मिस भएको यही गिफ्ट। आम्मा कति चिसो।
वाउ, नेचर भनेको नेचर हो कि यहाँ हरियालीमा चिसो होला।
हरियालीमा तपाईँले यहाँको वातावरण अलग्गै फिल गर्न सक्नुहुनेछ।
वाह,
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अति नै रमणीय वातावरण।
गेट होला होइन।
तपाईँलाई मनै तपाईँलाई यहाँको मनमोहक दृश्यले पक्कै पनि तपाईँलाई मनमोहित बनाउनेछ होइन।
टेम्पो भन्छ नेपालतिर, यसलाई भन्छ।
यहाँ तपाईँले हरियालीमा रेस्ट गरिरहनु भएको छ।
कति
अनि
ओ
यही हो कि
ओ
एकदम राम्रो तपाईँले हेर्न सक्नुहुन्छ।
वाह,
यो नेपालीहरूको बेस्ट टिकटक पोइन्ट भनेर अहिले कतारमा भाइरल छ। यो ठाउँमा पनि लक्किली हामी आइपुगेको छौँ। हाम्रो यो क्लब कार चलाएर यहाँसम्म ल्याइदिनु हुने हाम्रो ब्रोलाई मैले धेरै धेरै धन्यवाद प्रकट गर्न चाहेँ।
सुमन के छ घर?
तपाईँले हेर्न सक्नुहुन्छ यहाँको झरना, यो कुन झरना भनेर विशेषतः भन्न रुचाउँछु म चाहिँ होइन।
त्यही हो।
त्यही भन्दा पनि अति नै मनमोहक दृश्य देखिरहेको छु यहाँनिर होइन। आदरणीय दर्शक बन्धुहरू, यहाँले यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि अझै अझै रमाइला भिडियोहरू हामी लाँदिनेछौँ घुम्न ठाउँ।
यो के बिल्डिङ हो भाइ? होटल हो?
फेरि म तपाईँलाई जोडिरहन्छु है,
हुन्छ हुन्छ
यताबाट थोरै
हुन्छ हुन्छ। ल चिसो त जाडो हो।
हामी पुरै च्यानलै मात्रै बनाउँछौँ ब्रो। हाम्रो यो युट्युब भनेको विशेष कमाइ पनि हुन्छ अनि यसरी च्यानलमा कतारको बारेमा जानकारी।
हाम्रो कामै यही दाजु। ए
मान्छेलाई थाहा पनि हुने भयो, हामीलाई कमाइ नै हुने भयो।
यहाँ चाहिँ नि टप पोइन्टमा गाडीहरू पार्किङ गरिरहेको एरिया
Land Rover, Mercedes, Hyundai, Range Rover सबै गाडीहरू छ है यहाँ।
कुनै चाहनुहुन्छ भने लिएर आउन सक्नुहुन्छ।
यहाँको हरियाली ठाउँमा कति मजा
हाम्रो मित्रले पनि यहाँ अगाडि बनाइदिनु भएको छ होइन।
कुन गाडी चाहियो फ्रीमा पाइन्छ।
त्यो भाले छ, भाले पनि पालेको रहेछ।
यो भनेको टप ठाउँमा हो।
आमा यो भाले भनेको त नेपालीकै टार्गेट हो यार।
यहाँनिर तपाईँहरूले नेचुरल थिङ यहाँनिर कुखुरा पालेको पनि देख्न सकियो यहाँनिर है।
ए यो लोकल भाले खाने कटेज,
यहाँनिर कुखुरा, खसी कुखुरा पनि छ अरे।
आम्मा, पहाड जस्तै बनाएर
खसी कुखुरा पनि पालेको रहेछ होइन।
यो लोकल भाले कटेज
तपाईँले यहाँनिर आएर हेर्न सक्नुहुन्छ। एकदम मनोरम दृश्य।
गिभ वे।
मैले भिडियोमा बयान गर्न सकेको थिइनँ, म आफैले फिल गरिरहेको छु यहाँनिर बस्दा चाहिँ होइन। यो नजाराहरू हेर्नुहोस् तपाईँले, यहाँ रेस्ट गर्ने ठाउँहरू एकदम यो कतार अब्रास कतार भन्ने दर्शाइसक्यो।
लिएर आएको क्या, सबै लिएर आएको।
यहाँ पनि एउटा क्लब प्लेन हामीले देख्न सक्यौँ।
यो चाहिँ
फेरि हामी युटर्न लिएर आउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँको मनोरम दृश्यहरू यहाँलाई कस्तो लाग्यो भिडियोलाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, ताकि फेरि फेरि हामीलाई यस्तै भिडियो बनाउने ऊर्जा मिलोस्। हस् त, फेरि म अझै मनोरम दृश्य भेटेको खण्डमा यहाँहरू समक्ष आएर पक्कै पनि जोडिनेछु। र यहाँनिर हेर्न सक्नुहुनेछ अर्को एउटा मनोरम दृश्य। यहाँ पनि एकदम मनमोहक यहाँनिर झरना हेर्नुहोस्। यहाँनिर अघिको झरनामा फेरि अर्कोपट्टिको झरनामा हामी फेरि उपस्थित भएको छौँ। यहाँनिर एकदम घने जङ्गल पनि नेपालमा हिँड्ने लिने यहाँ पनि मैले दर्शाउन चाहेँ। फेरि यहाँ पनि बनाइदिएको छ कतार गभर्मेन्टले। यदि तपाईँहरू यो नेपालीहरूको बेस्ट टिकटक पोइन्ट हो, यहाँनिर आउन चाहनुहुन्छ भने तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? तपाईँले यहाँको मनोरम दृश्य पनि यो टप पोइन्टमा आएपछि तपाईँले होल कोलकाता हेर्न सक्नुहुनेछ है।
पोर्चुगल जस्तो देख्यो। कतारा कल्चर
कतार कल्चरल भिलेज चाहिँ तपाईँको नजरमा आँखाबाट सर्रै तपाईँले हेरेर सम्पूर्ण जानकारी आफैले लिन सक्नुहुनेछ। यो भिडियोलाई यत्रो मानसिक समुदाय समक्ष पुर्याइदिनु हुने सम्पूर्ण मेरा अनन्य मित्रहरू, तसर्थ मलाई साथ दिनुहुने मेरा सम्पूर्ण मित्रहरू, तसर्थ मलाई यहाँसम्म लिएर पुर्याइदिने हाम्रो मित्र, हजुरको नाम इस्रायल मन्सुर भाइलाई पनि जनकपुरबाट हुनुहुन्छ।
के सल्लोको मुटु कि साल हो, साल साल इजरायल मन्सुर, मेरो नाम जनकपुर।
उहाँ कतारमा श्रमिक हुनुहुन्छ म जस्तै। म आज छुट्टी भएर आएको छु, उहाँको संयोगमा छुट्टी रहेन रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँ यदि कतार घुम्न आउने मौका मिलेको ठाउँमा म इजरायल मन्सुर भाइलाई पक्कै पनि भेट्नेछु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला हजुरहरू सम्पूर्णलाई।
र ईद मुबारक छ सम्पूर्ण हार्दिक सबैजनालाई।
ईद मुबारक सम्पूर्ण सम्पूर्ण जति पनि मुस्लिम धर्मावलम्बीहरूलाई।
ईद मुबारक भन्न चाहन्छु। कतार गभर्मेन्टले यहाँ आजको 3 दिन बिदा दिएको छ, अफिसियली बिदा। म चाहिँ त्यही बिदा मनाउने क्रममा यहाँनिर त्यसै गरी नेपालीहरू यो ठाउँलाई मन पराएर यहाँ टिकटक बनाउन आउनु उहाँहरू पक्कै पनि टिकटक बनाउन आउनुभएको होला। आज दर्शक महानुभावहरू, उहाँहरूलाई पनि मैले टाढैबाट उहाँहरूको पनि भिडियो लिएँ। वाउ, हेर्नुहोस्।